स्वागत छ तपाईलाई दिपेश न्यारेटिभमा। आज हामी कथाको माध्यमबाट समाजमा रहेको सामाजिक सम्बन्धको बारेमा चर्चा गर्छौँ। तपाईको कल्पना शक्तिमा ब्ल्याक एन्ड व्हाइट पेपरमा रङ भर्न सक्ने क्षमता छ भने मात्र यो भिडियो हेर्नुहोला। एउटा परिवार जहाँ एउटा छोरा जसले आफ्नो बाउको सपनाको लागि आफ्नो सपना त्यागेको हुन्छ, तर जब आफ्नो बाउको जरुरत हुन्छ त्यतिखेर आफ्नो बाउले आफ्नो छोरालाई त्यागिदिन्छ। कथा यसरी सुरुवात हुन्छ। प्रकाश काम गरेर आएपछि सिधै आफ्नो बेडमा गएर सुत्छ। उसले सपना देख्छ कि ऊ अर्कै दुनियाँमा छ, दुनियाँ जहाँ कक्रोच नै कक्रोच भरिएको छ। अर्को रुमबाट आवाज आउँछ, प्रकाश उठ्ने होइन, आज काममा जान ढिलो भइसक्यो। त्यो सुनेर उसको आँखा खुल्छ, घडीतिर हेर्छ, 6 बजिसकेको हुन्छ। उसलाई याद आउँछ कि 6:30 बजे ऊ काममा जानु छ, तर अचानक मेन गेटमा कसैले घन्टी बजाएको जस्तो आवाज आउँछ। उसलाई लाग्छ कि मेरै काम गर्ने साथी होला। त्यो घन्टी सुनेर प्रकाश आफ्नो बेडबाट तल झर्न खोज्छ, तर ऊ झर्न सक्दैन। उताबाट भने आवाज आउँछ, प्रकाश किन काममा नआएको, आज मिटिङमा जानु छ। उताबाट म्यानेजरको आवाज आउँछ। त्यो आवाजले प्रकाश आत्तिन्छ र आफ्नो बेडबाट तल खस्छ। उसको खुट्टामा चोट आउँछ, त्यही पनि ऊ आफ्नो खुट्टाको पर्वाह नगरी ढोका खोल्न जान्छ। उसले ढोकाको ह्यान्डल समात्न खोज्छ, तर उसका हात पुग्दैन। उसले आफ्नो हात हेर्छ, ती दुई हात 10 हातमा परिवर्तन भएका थिए। त्यो देखेर ऊ ऐनामा जान्छ र उसले आफ्नो शरीरलाई निहाल्न थाल्छ। जुन शरीर जसमा कहिले पनि सिक्स प्याक आएका थिएनन्, त्यहाँ 8वटा खण्ड देखिन्छ। ती कानहरूका साथमा पनि दुईवटा सिङ पलाएका थिए। उसले आफ्नो शरीर पुरै कक्रोचमा परिवर्तन भएको देख्छ। ऊ ढोकामा जान्छ र आफ्नो मुखको सहायताले ढोका खोल्न खोज्छ, तर मुखको बल पर्याप्त थिएन। उसले आफ्नो पुरै शरीरलाई ढोकामा झुन्डाउँछ र ढोका खोलिन्छ। बिस्तारै ढोकाबाट बाहिर निक्लिन्छ र म्यानेजरतिर हेर्छ। म्यानेजर प्रकाशको त्यो रूप देखेर डराएर भाग्छ। साथै उसका परिवार भने उसको त्यो स्वरूप देखेर रुन थाल्छन् र भन्छन्, कमाउने यही त थियो, अब यसको हालत पनि यस्तो भइसक्यो, त्यसो भए अब कसले कमाउँछ। त्यो दृश्य देखेर प्रकाश आफ्नो आमाको आँसु पुछ्न जान्छ, तर उसको बुबालाई लाग्छ कि प्रकाशले उनीहरूमाथि आक्रमण गरिरहेको छ। उसले कुच्चो समाउँछ र प्रकाशलाई कुट्दै उसको रुममा पठाउँछ। बेलुका हुन्छ, बहिनी आउँछ र उसको मनपसन्द खाना राखेर जान्छ। ऊ खान खोज्छ तर उसलाई कुनै स्वाद आउँदैन। ऊ बेडमा जान्छ र सुत्छ। बिहान हुन्छ। त्यो खाना सडिसकेका थिए, तर त्यो खानाको गन्धले उसलाई उसको मुखबाट र्याल चुहाउन बाध्य बनाउँछ। उताबाट बहिनी दुध र बिस्कुट लिएर आएका हुन्छन्, तर उसको दाइले सडेको खाना खाएको देखेर उसलाई रियलाइज हुन्छ कि उसको स्वरूप मात्र कक्रोचमा परिवर्तन भएको होइन, उसको पुरै बानी पनि कक्रोचमा परिवर्तन भएको छ। त्यही कारण उनीहरू रुममा भएको सामग्रीहरू बाहिर निकालेर लान लाग्छन्। त्यो देखेर प्रकाशलाई निराशा अनुभूति हुन्छ, तर ऊ केही गर्न सक्दैन। उसको आँखा बच्चाको आफ्नो फोटोमा जान्छ, जहाँ उसका बाउ र उसका आमाले उसलाई समातेर राखेका हुन्छन्। उसको आमा त्यो फोटो निकाल्न जान्छ, तर प्रकाश त्यो फोटो लगेको मन पराउँदैन। उसले त्यो फोटो खोज्न जान्छ, तर उसको आमालाई लाग्छ कि आफ्नो छोरा जो कक्रोचमा परिवर्तन भएको छ त्यसले उमा आक्रमण गर्दैछ। त्यही कारण ऊ साह्रो स्वरमा कराउँछ र उसको बहिनीले प्रकाशलाई सामान फाल्दै भन्छ कि किचनमा जा। ऊ चुपचाप लाएर किचनमा गएर लुकेर बस्छ। त्यो आवाज सुनेर उसको बुबा आउँछ। बुबालाई लाग्छ कि प्रकाशले आफ्नो आमामाथि फेरि पनि आक्रमण गरेको छ। त्यही कारण किचनमा रहेको स्याउको 5-6वटा स्याउले प्रकाशमाथि हान्न लाग्छ। त्यो स्याउ उसको ढाडमा गएर अड्किन्छ। प्रकाशलाई आफूमाथि गरिएको त्यो व्यवहार र देखाइएको घृणाको दृश्यले गर्दाखेरि ऊ चुपचाप लगाएर आफ्नो बेडमा गई बेडमुनि बस्न बाध्य हुन्छ। उसको बहिनी आउँछ, खाना दिन्छ र जान्छ, तर खाना दिन्छ र जान्छ। एक दिन 3जना व्यक्तिहरू आउँछन्, उनीहरूको घरमा बस्ने भनेर आउँछन्। त्यो सुनेर प्रकाश बाहिर निक्लेर सुन्न लाग्छ, तर 3जना व्यक्तिले प्रकाशलाई देख्छन् र डराएर भाग्छन्। त्यही कारण उसको बाबा र बहिनी भने उसलाई भन्छन्, न त काम गर्छ न त आएको पैसालाई राख्न दिन्छ। ऊ चुपचाप लाएर फर्किएर जान्छ। त्यो दिनदेखि न त उसलाई खाना आउँछ न त उसमा पानी। राति हुन्छ, ऊ सुत्छ, तर उसको आँखा खुल्दैन। बुबा आउँछ, हेर्छ कि ऊ न चलिरहेको हुँदै सबै परिवारका सदस्यलाई बोलाउँछ र उनीहरू त्यो लासलाई समातेर नालीमा फालिदिन्छन् र सपिङ गर्न जान्छन् र 1-2 महिनापछि छोरी बिहा हुन्छ। सबै खुसी साथ बाँचिरहेका हुन्छन्।